5 डेसिमल रिफ्युजी पट्टा बाँड्दैछन् अनि गोर्खा जातिलाई रिफ्युजी बनाउने काम गर्दैछन्।
एकदमै डरलाग्दो घातक छ। अहिले घातक नदेखेला, अहिले पर्जपट्टा पाएको जस्तो होला है, तर यसमा अल्टिमेटली गएर यो चाहिँ एकदमै ठुलोभन्दा ठुलो ऐतिहासिक एउटा भुल। यस्तो भुल हामीले बारम्बार गरेको छौँ, गोर्खाले भुल गरेको छ, किनभने हाम्रो सठिक नेतृत्व हो। दिनेले त दिएकै हो, तर हामीले नजानेको, गुड गोबर नचिनेको, गुड गोबर चिन्नुपर्छ।
त्यही त 5 डेसिमल चाहिँ जसले चाहिँ जुग जुग हैन बाजे बाउ समान सुरक्षा राखेकोलाई चाहिँ 5 डेसिमल, अनि बाहिरको होटेललाई चाहिँ 100 एकर।
हैन, जनमानुस भएन, हेर्नुहोस्, जनमानुस भएन। तपाईँले जो जसले पट्टाको विषयमा नेगेटिभ बोल्दैछ उनीहरूको त रेजिस्ट्रेड जमिन छ। अनि जो अपोजिसन लिडरले यो चिजलाई प्रभोग दिँदैछ, हेर्नुहोस्, यो पहाडको लागि ठुलो इतिहास हो। पहाडको लागि कमानवासीले आफ्नो कागजपत्र पाउनु भनेको ठुलो इतिहास हो।
हामीलाई यो कमानवासी भएर अब घोर विरोध गर्दछौँ कि अब यो 5 डेसिमल जमिन दिने हामीलाई भन्दैछ, त्यो कुराले गर्दाखेरि हामी घोर विरोध गर्दछौँ।
This news is brought to you by Siliguri Ayurvedic Clinic.
जहां पे बिना ऑपरेशन के आयुर्वेदिक प्रक्रिया से 100% गारंटी के साथ और केरलियन पंचतत्व के द्वारा क्रोनिक डिजीज का 100% गारंटी इलाज किया जाता है।
दार्जिलिङ चिया बगानमा श्रमिकहरूको इतिहास 200 सालभन्दा लामो छ। चिया गाछ रोप्दै र स्याहार्दै नै चिया श्रमिकहरूको 3-4 पुस्ताको मृतदेह यही चिया बगानको जमिनमा दफनाइएको छ। हामी जमिनसँगै आएको भन्छौँ, यो जमिन हाम्रो हो भन्छौँ, तर चिया बगानको मालिक भने अहिलेसम्म किन अरू नै छ? हामीले हाम्रै जमिनमा बस्ने डेरा बनाउँदा समेत किन ती बगान मालिकको मन्जुरी लिन बाध्य हुनुपर्छ? आफ्नो जमिन हो भने फेरि हामी एउटा बाँस गाड्नको निमित्त पनि किन बगान मालिकको अघि लम्पसार हुनुपर्छ? यदि चिया बगानमा भएको जमिन हाम्रै हो भने पनि आखिर यो जमिनको स्वामित्व अर्थात् मालिकाना हक हामीसँग किन छैन? यो प्रश्न हरेक चिया बगान श्रमिकहरूको मनमा गाडिएको प्रश्न हो। यो प्रश्न हरेक ती कमाने जसले चिया गाछलाई आफ्नो प्राणभन्दा प्यारो गरेर आफ्नो सर्वस्व जीवन नै ती चिया गाछ स्याहार्नलाई समर्पित गरे, ती नै भूमिहीन चिया श्रमिकको प्रश्न हो यो। आज प्रश्न यो छ, आखिर चिया बगान श्रमिकहरूको आफ्नो जमिनको कागजपत्र किन छैन? अनि चिया बगान श्रमिकहरू आज जुन जमिनमाथि घर बनाएर बारी खेती गरेर खाइरहेका छन्, यो जमिनको वास्तविक मालिक को हो? यदि त्यो चिया श्रमिक जसले घर बनाएर बारी खेती गरेर त्यो जमिनमा बसोबासो गरिरहेको श्रमिकको हो भने जमिन उसको हुनुको प्रमाणपत्र अर्थात् कागजपत्र खोइ त? यही प्रश्नको उत्तर खोज्दै युगौँदेखि प्रतीक्षामा बसेको श्रमिकहरूले आज उत्तर पाएका छन्। 5 डेसिमल जमिन। सुरुमा 5 डेसिमल जमिनको विषय लिएर धेरै गण्डागोल भयो, विरोध पनि भयो। राजनैतिक दलहरूले यसमा राजनैतिक घोलेर राजनीतिक रङ दल्ने प्रयास गर्यो। आखिर चिया बगान श्रमिकहरूलाई 5 डेसिमल मात्र जमिन किन? बगानमा चिया बगान श्रमिकहरूको एकैजना श्रमिकको 1 एकरसम्म जमिन छ, तर यहाँ सरकारको तर्फबाट केवल 5 डेसिमल जमिनको पर्जपट्टा दिने घोषणा गर्यो। यही विषयमा श्रमिकहरूको आपत्ति छ। 5 डेसिमल जमिनको कागजपत्र थापेपछि बाँकी जमिन बगान मालिकले अथवा सरकारले दखल गर्छ भन्ने चिया बगान श्रमिकहरूको मनमा भय छ।
हामीलाई यो कमानवासी भएर अब घोर विरोध गर्दछौँ कि अब यो 5 डेसिमल जमिन दिने हामीलाई भन्दैछ, त्यो कुराले गर्दाखेरि हामी घोर विरोध गर्दछौँ। हामीलाई 5 डेसिमल जमिन होइन, हामीलाई पिता पुर्खादेखि चलाएर आएका हामीलाई अदुवाबारी, अलैँचीबारी, खोर्सानीबारी, यो अम्लिसो सबै हामीलाई खोला नाला हामीलाई जति जति आफ्नो यसमा छ त्यति त्यति नै चाहिन्छ। किनभनेदेखि अब हामीलाई यो कमानको कामले केही पनि पुग्दैन। कमानको खर्चले गर्दाखेरि जबसम्म हामीलाई यो के भन्छ यो मिनिमम वेज लागु हुँदैन, हामीलाई दुःखै भइरहेको छ। अब हामीलाई मिनिमम वेज पनि हामीलाई लागु गरिदियोस् भन्ने हामी सरकारसँग निवेदन गर्दछौँ। किनभनेदेखि हामीलाई यो खर्चले पनि पुग्दैन। हामी पट्टाको चाहिँ हामीले विरोध गरेको छौँ र अब हामीलाई यो 5 डेसिमल जमिनले चाहिँ हामीलाई केही पनि हुँदैन। अब हामीलाई यो कहिलेदेखिको हामी गोर्खाहरू बसेर आएको जग्गा हामीलाई चाहिन्छ, त्यो अहिले आएर यहाँ 5 डेसिमल र 8 डेसिमल भन्ने कुरा नगरोस्, जति छ त्यति हामीलाई दियोस्, हाम्रो अधिकार हाम्रो नखोसोस्, त्यति नै भन्न चाहन्छु सरकारलाई। किनभनेदेखि हामीलाई चाहिँ अब त्यो के भन्छ, हामीले कुनै पर्जापट्टाको हामीले विरोध गरेको चाहिँ छौँ न, तर हामीलाई पट्टा चाहिन्छ। हामीलाई पर्जापट्टा दिन्छ भने सही पर्जापट्टा दियोस्।
तर यो विषयमा जसले श्रमिकको निमित्त पर्जापट्टाको व्यवस्था ल्याए, अर्थात् गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाको अध्यक्ष अनित थापाले स्पष्ट रूपमा भनेका छन्, अहिलेसम्म श्रमिकहरूको जमिनको पर्जापट्टा नहुँदा त कसैले दखल गर्न सकेको छैन भने भविष्यमा पनि गरिने छैन भनी उनले चिया बगान श्रमिकहरूलाई आश्वस्त बनाएका छन्।
होइन, जनमानुस भएन, हेर्नुहोस्, जनमानुस भएन। तपाईँले जो जसले पट्टाको विषयमा नेगेटिभ बोल्दैछ उनीहरूको त रेजिस्ट्रेड जमिन छ। अनि जो अपोजिसन लिडरले यो चिजलाई प्रभोग दिँदैछ, हेर्नुहोस्, यो पहाडको लागि ठुलो इतिहास हो। पहाडको लागि कमानवासीले आफ्नो कागजपत्र पाउनु भनेको ठुलो इतिहास हो। अहिलेसम्म हो हाम्रो बाउ बाजेदेखिको यो पहाड बसेको छ, तर कागजपत्र छैन नि त हाम्रोमा। अहिले कमसेकम घडेरीको पट्टा दिँदैछ। मैले म्याडमलाई फेरि हिजो मात्रै एग्रिकल्चर पट्टा जो जो हाम्रोमा छ एग्रिकल्चर पट्टा पनि दिनुपर्छ भनेर मैले लेखेको छु, प्रोसेस गरेको छु। र कसैले गर्नु नसकेको कुरा चाहिँ हाम्रो लिडरसिपमा गर्दा चाहिँ हाम्रो अपोजिसनहरूलाई चाहिँ यसलाई चाहिँ कसरी चाहिँ यसलाई सुनलाई पित्तल बनाउनु खोजेको हेर्नुहोस्। हामीले पनि कसैलाई जबरजस्ती गरेको छैनौँ, काउन्सिलिङ गर्दैछौँ कि हाम्रो कमानवासीको मान्छेलाई भड्काउने प्रयास हुँदैछ, मैले देख्दैछु। अब तपाईँहरूले हेर्नुहोस्, प्रत्येक कुरा अनलाइन हुँदैछ। आज कमानमा क्लबको रेजिस्ट्रेसन भएको छैन, क्लबको रेजिस्ट्रेसन हुनु जमिनको कागजपत्र माग्दैछ। क्लबको रेजिस्ट्रेसन हुनु धरि कमानवासीदेखि विमुख छौँ हामी। र प्रत्येक आजकल कागजपत्र अनलाइन हुँदैछ, अनि प्रत्येक कागजपत्रमा घरको कागजपत्र माग्दैछ सरकारले। अहिले हेर्नुहोस्, अहिले दखल गरेको छ, अहिले कागजै छैन, दखल गरेको छ। मैले 10% मान्छेको मात्रै ठुलो एग्रिकल्चर ल्यान्ड छ। हामी पनि कमान खरसाङ चाहिँ कमान वरिपरि घेरेको जग्गा हो। करबिर, गौरीशङ्कर, सिङ्गेल, बरबुङ, गिद्धे, बुझ्नु भएन, स्प्रिङ साइड सबैको सानो सानो घरेडी छ। स्प्रिङ साइड झन् ठुलो जमिनै छैन, एग्रिकल्चर भएको छैन। गौरीशङ्करमा पनि घरेडी मात्रै छ, बुझ्नु भएन। एग्रिकल्चर भएको जमिन चाहिँ अलिक टाढो छ। यो त सबैलाई थाहा छ नि त। मतलब हो 10% मान्छेको छ एग्रिकल्चर, 20%को मान्छेलाई उहाँको पाउनुपर्छ।
हो, चिया बगान श्रमिकहरूको पर्जापट्टाको जमिन हुनुपर्छ, घर घडेरीको पक्का कागजपत्र पनि हुनुपर्छ, किनकि देशको नागरिक भएपछि उनले जमिनको अधिकार पाएको हुनुपर्छ। तर चिया बगान श्रमिकहरू भने यही पर्जापट्टाको निमित्त युगौँदेखि वञ्चित बन्ने बस्न परिरहेको अवस्थामा थियो। विपक्षी राजनीति दलहरूले अनित थापाले ल्याएको 5 डेसिमल जमिनको पर्जापट्टा नथाप्नु, यो पर्जापट्टा शरणार्थी पट्टा हो भनी भनिरहेका छन्। दार्जिलिङ सांसद विष्टदेखि विधायक जिम्मा तथा लगभग सबै विपक्षी दलले यसको विरोध गर्दै पर्जापट्टा 20 हो भनिरहेका छन्।
5 डेसिमल रिफ्युजी पट्टा बाँड्दैछन् अनि गोर्खा जातिलाई रिफ्युजी बनाउने काम गर्दैछन्। यो मेरो बाउको जमिन, म यसको मालिक है, टिएमसी मालिक बनेर मेरो जमिनको कागज टिएमसीले बाँड्ने अरे, त्यही पनि त्यसमा रिफ्युजी लेखेर। अनि त्यसले एउटा स्पष्ट सिधा रूपमा बुझ्नु पर्दा चाहिँ के हुन्छ भने, हेर्नुहोस्, हामीहरू गोर्खाल्यान्ड अलग राज्य अलग स्टेट माग गरिराखेका छौँ। हाम्रो त अधिकार पनि हो, त्यो भारतको संविधानले पनि त्यो अधिकार हामीहरूलाई दिन्छ। तर एउटा कुरो याद राख्नुहोस्, रिफ्युजीले स्टेट माग्दा पाइन्छ? पाइँदैन नि। अनि भोलि यहाँ आएर रोहिङ्ग्याले मलाई स्टेट they भन्दा त पाउँदैन नि। र त्यही रोहिङ्ग्या आज गोर्खा जातिले पनि रोहिङ्ग्या बनाउने काम अनित थापा र टिएमसीले मिलेर गर साँठगाँठ उहाँहरूको। आज रुपियाँ पैसाका लालचमा उहाँहरूले यस्तो प्रकारको जाति मास्ने काम गर्दैछन् र 3 महिनामा बास बस्नुपर्छ। त्यसका धेरै कारणहरू छन्, अहिले स्पष्ट नभन्नु होला। त्यसमध्येमा एउटा यो पनि हो, मतलब ऊ पनि त गोर्खा हुन्, भोलि सबै गोर्खा जातिलाई खेदो भने यहाँबाट ऊ पनि त भाग्नुपर्छ। त्यसमा 3 महिना नलाग्ला, अलिक समय लाग्ला। कसले भनौँ।
एकदमै डरलाग्दो घातक छ। अहिले घातक नदेखेला, अहिले पर्जापट्टा पाएको जस्तो होला है, तर यसमा अल्टिमेटली गएर यो चाहिँ एकदमै ठुलोभन्दा ठुलो ऐतिहासिक एउटा भुल, यस्तो भुल हामीले बारम्बार गरेको छौँ, गोर्खाले भुल गरेको छ, किनभने हाम्रो सटिक नेतृत्व हो। दिनेले त दिएकै हो, तर हामीले नजानेको, गुर गोबर नचिनेको, गुर गोबर चिन्नुपर्छ।
हामीले गोबर पाउँदाखेरि हामीले त्यसलाई लत्यायौँ, फ्याँक्यौँ है। अहिले गुलाई चाहिँ हामीले अपनाउनु पर्दैछ। यो एकदम जनता सचेत छ, यहाँ लागि परेको छ त। राम्रा राम्रा टी गार्डनमा युनियन गर्नेहरू उनीहरूले बुझेको छ, अधिवक्ताहरू छ। अब कति अधिवक्ताहरूले त झुट बोलिरहेको छ, अब उनीहरूको मजबुरी हो, पार्टीको तलब खाएपछि उनीहरूले त्यो असत्य बोल्नै पर्यो। तर राम्रो राम्रो अधिवक्ताहरू त सुप्रिम कोर्टबाट आएर कतिजनालाई तपाईँहरूले सोध्नुहोस्, यसमा एउटा डिबेट राख्नुहोस्।
त्यही त 5 डेसिमल चाहिँ जसले चाहिँ जुग जुग होइन बाजे बाउ समान सुरक्षा राखेकोलाई चाहिँ 5 डेसिमल, अनि बाहिरको होटेललाई चाहिँ 100 एकर। मिल्यो नि त, मिल्यो। होटेलको मान्छे जो चाहिँ बाहिरको मान्छे हो, होटेल खोल्छु भन्नेलाई चाहिँ 20 एकर, 10 एकर, 100 एकर, अनि हाम्रो मान्छेलाई चाहिँ 5 एकर, अनि गोर्खा 5 डेसिमल, अनि के गोर्खाल्यान्डै लाए, गोर्खाल्यान्डै लाए। यो दुई मत जुन चाहिँ छ नि, त्यो होटेललाई पनि 5 डेसिमल देऊ न त होइन। हाम्रो मान्छेलाई चाहिँ 5 डेसिमल, उनीहरूलाई चाहिँ 10-20 एकर कसरी?
तर अर्कोतर्फ जीटीए अध्यक्ष अनित थापाले यो पर्जापट्टा थाप्नको निमित्त कसैलाई पनि कर नगरेको स्पष्ट पारिसकेका छन्। उनको भनाइ मुताबिक हरेक थोकलाई राजनीतिक चस्माले हेर्ने आदत बसिसकेको पहाडको जनतालाई बुझाउन समय लाग्ला, तर असम्भव छैन। म बुझाउँदै जानेछु। समय आएपछि जसले अहिले शरणार्थी पट्टा भनिरहेका छन् उनले पनि स्पष्ट रूपमा यो पर्जापट्टाको विषयमा बुझ्नेछन्। एक समय AAY अर्थात् अन्त्योदय अन्न योजनाको कार्ड पनि बनाउनु हुँदैन, यो शरणार्थीलाई दिने रासन कार्ड हो भनेर जनतालाई उक्साएको थियो। तर आज त्यही अन्त्योदय अन्न योजनाको रासन कार्डबाट पाएको चामल र आटाले जनताहरूको पेट पाला भइरहेको छ। अनि यो अन्त्योदय अन्न योजनाको कार्डबाट रासन थाप्ने कसैलाई शरणार्थी भनेका छैनन्। आज अनित थापालाई ब्याकफुटमा पार्नको निमित्त विपक्षीहरूले मैले जनताकै हितको निमित्त गरिएको कार्यलाई पनि नराम्रो प्रकारले देखाइरहेको छ। उनले अर्थात् अनित थापाले यहाँसम्म भनेका छन् कि मैले ल्याएको पर्जापट्टा डुप्लिकेट हो भने फेरि पहाडको सांसद र विधायकहरूले ओरिजिनल पर्जापट्टा ल्याएर किन चिया बगान श्रमिकहरूलाई वितरण गर्दैन? जीटीए अध्यक्ष अनित थापाले पर्जापट्टाको विरोध जनाउने हरेकलाई नै धेरै साधारण अनि सरल शब्दमा जवाफ दिएका छन्। सांसद अनि विधायकहरू चाहिँ के गरिरहेका छन्? के अनित थापाले पर्जापट्टाको विषयमा विपक्षी राजनीतिक दलको नेताहरूलाई दिएको बयान सही हो त? सांसद विष्टको काम खालि विरोध गर्न मात्र हो त? विधायकहरूको काम सांसदको भनाइमा होमा हो मिलाउनु मात्र हो त? के सांसदलाई चिया बगान श्रमिकहरूले भोट दिएका छैनन्? के विधायकलाई चिया बगान श्रमिकहरूको भोटले विधायक बनाएका होइनन्? यदि हो भने फेरि किन अहिलेसम्म पहाडको जनताहरूको निमित्त सिन्का समेत भाँच्न सकिरहेका छैनन् त? चिया बगान श्रमिकले पर्जापट्टा पाउनुपर्छ, यो सबैको माग हो, चाहना पनि हो। तर यही पर्जापट्टा विषयमा चिया बगान श्रमिकहरूलाई भोटको ब्याङ्क बनाएर उनीहरूको मागलाई जहिले पनि राजनीति घोलेर श्रमिकहरूलाई आफ्नो जमिनको अधिकारबाट वञ्चित बनाइराख्नु भने उचित होइन। चिया बगान श्रमिकले पर्जापट्टा पाएपछि बगानमा भोट हत्याउने मुद्दा खतम हुन्छ भन्ने एक खाले सोचले पर्जापट्टा विषयमा अहिले यस्तो प्रोपोगान्डाहरू रचिएको त होइन। चिया बगान श्रमिकहरूले जमिनको विषयमा स्वस्थ तर्क हुनु आवश्यक देखिन्छ, राजनीतिक स्वार्थले बाँधिएको विचार होइन। हवस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला SK live.
Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall decors.
Collection from Royal Oak, just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
Siliguri Ayurvedic clinic, जहाँ तपाईँ पाउनुहुनेछ पाइल्स, फिसर, फिस्टुला, हाइड्रोसिलको उपचार डाक्टर डी मण्डलद्वारा बिना अपरेसन 100% ग्यारेन्टीको साथमा। 7 दिनसम्म निको नभएमा 100% क्यासब्याक पनि। साथै पाउनुहोस् छुटकारा ग्यास्ट्रिक, सुगर, बडी पेन र अन्य क्रोनिक डिजिजहरूको आयुर्वेदिक केरलियन पञ्चकर्म पद्धतिद्वारा हुनेछ उपचार। 25 वर्षको अनुभवी डाक्टर कौशिक दासद्वारा। ठेगाना सालुगडा बजार, गुम्बा पछिल्तिर। जानकारी र बुकिङको निमित्त दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।